विकास गरेर जान्छ। यसकारण यो आन्दोलनलाई जारी राख्नको निम्ति हामीहरू अगाडि बढौँ र हामीले 3 दिनैको कार्यक्रम चाहिँ निश्चित गरेका छौँ। र तपाईँहरूलाई थाहा छ, पहिले यसको सुरुवात, यसपालिको यो चरणको आन्दोलनको सुरुवात हामीले चाहिँ एउटा पत्रकार सम्मेलनबाट गऱ्यौँ, पत्रकार सम्मेलन गऱ्यौँ। त्यस पछाडिबाट हामीले चाहिँ एउटा 23 गते एउटा विशाल जनप्रदर्शन गऱ्यौँ र बानेश्वरमा गएर हामीले एउटा विरोध सभा गरेका थियौँ। हिजो हामीले फेरि 54 जना साथीहरू गिरफ्तार सहित कालो झन्डा देखाउने कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ र आज हामी यही क्रममा चाहिँ आज यो सानो कोर्ट सभाको आयोजना गरेका छौँ। आज यति नै मात्रै कार्यक्रम हाम्रो होइन, 3 दिनै हामी यो कार्यक्रमलाई अगाडि बढाएरै जानेछौँ। जबसम्म यिनीहरू यहाँ रहिरहनेछन्, यो एमसिसीका उपाध्यक्ष र सह उपाध्यक्षहरू यो पारित गराउनको निम्ति जतिसम्म कसरत गरिरहनेछन्, उनीहरूको विरुद्धमा हामी चाहिँ कालो झन्डा देखाउने कार्यक्रम पनि जारी राख्नेछौँ। आज हामीले कोर्ट सभा गऱ्यौँ, फेरि आजै बसेर हामी सङ्घर्षको अर्को एउटा कार्यक्रम हामी निश्चित गर्छौँ र भोलि फेरि अर्को कार्यक्रम गर्छौँ। यिनीहरूको 4 दिनको बसाइभरिमा हामी चाहिँ कुनै पनि दिन केही न केही कार्यक्रम हामीले गरिरहन्छौँ र त्यो कार्यक्रमलाई हामी निरन्तरता दिनेछौँ र एमसिसि चाहिँ कुनै पनि हालतमा हामीले पारित हुन चाहिँ दिने छैनौँ र यो आन्दोलनलाई जारी राख्नको निम्ति म सम्पूर्ण देशभक्त र क्रान्तिकारीहरू, प्रगतिशील शक्तिहरू, हामी यहाँ जो छौँ हामी त्यो सन्देश लिएर जाउँ। हामी सारा जनताहरू एकताबद्ध भएर फेरि देश बचाउने समय आएको छ। यदि हामी यो बेलामा चुक्यौँ भने हाम्रो देशको अस्तित्व समाप्त हुनेछ र जसरी अमेरिकाले यहाँ त्यसै चाहिँ 50 करोड अमेरिकी डलर हाल्न खोजिरहेको छैन, उसको निश्चित उद्देश्य छ। त्यो उद्देश्य भनेको के हो भने नेपालमा अखाडा बनाउने र यसलाई सैनिक अखाडा बनाएर यहाँ बसेर चीनका विरुद्ध लड्ने, नेपाललाई रणभूमि बनाउने उसको योजना छ। के हामी 50 करोड अमेरिकन डलरको भरमा यत्रो सुन्दर देश नेपाललाई, यस्तो प्रकृतिले सम्पन्न बनाएको देशलाई चाहिँ हामी खरानी बनाउन चाहन्छौँ? कोही पनि चाहँदैन। र नेपालीहरू आफ्नो देशको निम्ति लडेको हाम्रो इतिहास छ, त्यो इतिहासलाई हामीले अगाडि बढाउन चाहन्छौँ। त्यसकारण चाहिँ नेपाललाई एउटा अखाडा बनाएर चीनका विरुद्ध यहाँबाट लड्ने चाहिँ जुन उसको योजना छ, त्यो योजनालाई हामी पुरा हुन दिने छैनौँ। हाम्रो यहाँ नेपालमा चाहिँ थुप्रै खनिजहरू छन् भन्ने कुरा पत्ता लागेको छ र युरेनियम चाहिँ नेपालमा छ भनेर पत्ता लागेपछि अमेरिकाले विशेष गरेर त्यही उद्देश्यको लागि आएको छ। एउटा उसले चीन विरोधी अखाडा बनाउन चाहन्छ नेपाललाई, दोस्रो नेपालमा भएको सम्पूर्ण खनिजहरू, नेपालमा भएको जलस्रोतहरू, प्राकृतिक सम्पदाहरू उसले कब्जा गरेर लुटेर लैजान चाहन्छ, युरेनियम लगायतका खनिज पदार्थहरू लुटेर लैजान चाहन्छ। त्यसकारण चाहिँ उसले यो एमसिसी को माध्यमबाट यहाँभित्र प्रवेश गर्छ। धेरै मान्छेले उनीहरूले भनिराखेका छन्, खोइ त उसले भनेको एमसिसीमा त यसरी लुट्छु भनेर लेखेको त छैन त भने जस्तो कुरा गर्छ। खोइ कहाँ लेखेको छ भनेर भन्दैछ। म लुट्न आउँछु भनेर पनि कसैले भन्छ? त्यस्तो कुरा पनि कसैले लेख्छ? यहाँ भएका बुद्धिजीवीहरू, अगाडि डाक्टर झुन्ड्याउनेहरूले यस्तो प्रश्न गर्दाखेरि मलाई आश्चर्य लाग्छ, उनीहरूलाई दया लाग्छ। खोइ त कहाँनिर लेखेका छ अमेरिकाले चाहिँ यहाँ युरेनियम कप लिएर जान्छु भनेर? कहाँ लेखेको छ यहाँ बसेर चाहिँ चीनका विरुद्ध लडाइँ लड्छु भनेर कहाँ लेखेको छ? त्यस्तो कहीँ लेखिन्छ? त्यो लेखिँदैन। त्यसकारण उनीहरूले 11 बुँदेमा पनि जो चाहिँ जवाफ दिएका छन्, 11 बुँदेले पनि के कुरो प्रश्न भन्छ भने, मभन्दा पछाडिका साथीहरूले बोल्नु होला, 11 बुँदेले पनि के प्रश्न गर्छ भने उनीहरू चाहिँ यो सम्झौतालाई परिवर्तन गर्न चाहँदैनन्। उनीहरू जसरी पनि नेपालमा प्रवेश गरेरै छाड्ने उनीहरूको योजना छ। अब आज बिहान आएको समाचार अनुसार अब उनीहरूको अगाडि दुईटा विकल्प छ। एउटा विकल्प के छ भने यसलाई खारिज गर्ने, अब यो भएन भनेर छोडिदिएर हिँड्ने, त्यो कुरो पनि उनीहरूले गरेका छन्। हामी यसमा तलमाथि गर्न चाहँदैनौँ। अब यहाँ संशोधन हुँदैन। संशोधन नभएपछि के हुन्छ त भने यो संशोधन नभइकन नमान्ने हो भने तपाईँहरू नमान्नुहोस्, हामी एमसिसीलाई यहाँबाट लैजान्छौँ, अन्यत्र लैजान्छौँ। एउटा सम्भावना त्यो छ। एमसिसि खारेज हुने विकल्प आइसक्यो, त्यो उनीहरूकै ठाउँबाट पनि आइसकेको छ त्यो विकल्प। एउटा उनीहरूको भनाइ त्यो छ। अर्को के छ भने अब अहिले चाहिँ त्यो वातावरण बनेन, अब फेरि 15 महिना म्याद थप्ने हो, 15 महिना म्याद थप्ने र अहिले चाहिँ असफल भइयो।
अहिले पारित गराउन सकिएन, 15 महिनामा त फेरि सरकार बदलिन्छ, अर्को चुनाव हुन्छ, अर्को चुनाव भएर अर्को सरकार बनेपछि त्यतिखेर चाहिँ एमसिसि पारित गर्न सकिन्छ भनेर 15 महिना यसको म्याद थप्ने भन्ने छ। हामी के भन्छौँ भने यसको म्याद थप्नु पनि आवश्यक छैन, यसलाई खारिज गर्नुपर्छ, अहिलेकै बेलामा खारिज गर्नुपर्छ। र हामीले उनीहरू आएको बेलामा यो कुरो देखाइदिनुपर्छ कि नेपाली जनता यो कुनै हालतमा मान्दैनन्। उनीहरू यही मेसेज लिएर अमेरिका जाउन्, उनीहरूका जुन दुईजना प्रतिनिधि आएका छन् तिनीहरूले नेपाली जनताको के छ मनोभावना त्यो उनलाई सरकारलाई बुझाउन् र नेपाली जनताले एमसिसि पारित भएको देख्न चाहँदैनन्, सुन्न चाहँदैनन्, त्यसकारण एमसिसीलाई फिर्ता लिनुपर्छ भनेर यिनीहरूले पनि रिपोर्टिङ गरून्। त्यो ठाउँमा हामीले यिनीहरूलाई पुर्याइदिनुपर्छ। हामी भोलि एउटा कार्यक्रम बनाउँदैछौँ, उनीहरूलाई त्यो शिक्षा दिनको निम्ति, उनीहरूलाई त्यो चेतावनी दिनको निम्ति फेरि हामीले दिनदिनै यस्ता कार्यक्रमहरू अगाडि बढाउनु आवश्यक छ। र यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण साथीहरू, पत्रकार मित्रहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। हामी बोल्ने धेरैजना पनि छौँ। म यति नै कुराहरू राख्दै म बिदा हुन्छु। हवस् त, धन्यवाद।
सम्झौता विरोधी शक्तिहरूसँग डराएर तिलमिलाएर आफ्ना चाहिँ सण्डभूषण्डहरूलाई परिचालन गरिराखेको छ। म यो देशका सपुतहरू, देशभक्त सुरक्षा अङ्गका चाहिँ साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि देश डुब्यो भने तपाईहरू पनि यो देशको सुरक्षा अङ्गमा त्यति राम्रोसँग रहन सक्नुहुन्न। विदेशीहरूले तपाईहरूलाई पनि उनीहरूको बुट मुनि कुल्चाउनेछ। हाम्रा चेलीबेटीहरू दिउँसै बलात्कार हुनेछन्। हामीले आवाज उठायो भने हामीलाई मारिन पनि सक्नेछ, हामीलाई कुटिन पनि सक्नेछ। हाम्रा चाहिँ बेरोजगार युवाहरूलाई ठगी गर्न पनि सक्नेछन् उनीहरूले। त्यस्ता प्रावधानहरू राखेका छन्। यस्ता प्रावधान भएका अझ भन्नुपर्दाखेरि लामो समय सङ्घर्ष गरेर देशलाई एउटा गृह युद्धको तहसम्मको सशस्त्र जनसङ्घर्षद्वारा ल्याएको यो जुन संविधान थियो, 8-8 वर्ष लगाएर अरबौं रुपियाँ खर्च गरेर ल्याएको संविधानलाई यी गद्दारहरूले अमेरिकीहरूको पाउमा चढाउने दुस्साहस गरेका छन्। यिनीहरूलाई अब हामी यो एमसिसि सम्झौता खारेज गरेनन् भने अब यिनीहरूलाई हामीले छोड्नेवाला छैनौँ। यिनीहरूलाई तहस नहस बनाएरै छोड्छौँ।